दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँ नेपाली फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि युट्युब नै कुर्नुपर्ने हुन्छ। अब भने तपाईँले चाहेका फिल्महरू तपाईँले नेपालमै रिलिज भएका मितिमै तपाईँले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुनेछ। तपाईँले केही निश्चित रकम तिरी तपाईँले अबदेखि आफ्नै मोबाइलबाट नेपाली फिल्म रिलिज भएको डेटमै तपाईँले हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले आफ्नो मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। डायस्पोरामा रहेका नेपालीले पनि स्वदेशमा रिलिज भएकै दिन नयाँ फिल्म हेर्न पाउने भएका छन्। नेपाली फिल्म तथा संगीत क्षेत्रको डिजिटल अधिकार खरिद गर्दै आएको कम्पनी ओएसआर डिजिटलले भिडियो पसल नामक एप्स मार्फत यो सुविधा उपलब्ध गराएको हो। एप्स मार्फत नेपाल रिलिजकै मितिमा विदेशमा रहेका दर्शकले पनि सशुल्क फिल्म हेर्न पाउने व्यवस्था मिलाइएको छ। पहिले नेपालमा फिल्म रिलिज हुँदा एकसाथ विदेश प्रिमियर हुँदा मात्र सीमित समयमा सीमित दर्शकले फिल्म हेर्ने अवस्था थियो। अहिले भने पाइरेसीको कुनै अवसर नहुने गरी एकपटक पैसा तिरेपछि हप्ताभर जुनसुकै समयमा पनि फिल्म हेर्न पाउने गरी भिडियो पसलको सुरुवात गरिएको छ। एन्ड्रोइड र एप्पल दुवैको कम्पनीको मोबाइलको प्ले स्टोर मार्फत डाउनलोड गर्न सकिने एप्समा एकदेखि तीन डलरसम्म मात्रै शुल्क तिर्दा ग्रेड अनुसारका फिल्म हेर्न मिल्नेछ। सुरुवाती चरणमा भने पछिल्लो क्रममा रिलिज भएका फिल्म क्याप्टेन ब्रेकअप प्रसाद एप्समा उपलब्ध हुने ओएसआर डिजिटलका रूपेन्द्र खड्कीले बताए। उनले थपे, फिल्मको निर्माण कम्पनीसँगको आपसी सम्झौतामा अधिकार खरिद गरेर उपलब्ध भएसम्म हरेक जसो फिल्म नेपाल बाहिरका दर्शकले एकै मितिमा हेर्न पाउने व्यवस्था मिलाउँदै जानेछौँ। नेपाली फिल्मको बजार विश्वव्यापी बन्दै गर्दा सुरु भएको यो प्रकारको प्रविधिले निर्माताहरूलाई व्यापारिक रूपमा राहत मिल्ने देखाएको छ।